कतिजना खुसी छन् होला, कतिजना के भन्छ मन चित्त दुखाएको छन् होला, कतिजनाले के गरेको छन् होला। मैले भिडियो अब हाल्नलाई सोचेको थिइनँ, म हाल्दिनँ भनेर होइन, म हाल्दिनँ भनेर भिडियो त मैले बनाउन त मैले बनाएर राखेको थिएँ, राखेको छु, तर हाल्न त मैले हाल्दिनँ भनेको थिएँ। फेरि त्यही पनि अब एउटा दुइटा बहिनीहरूले भन्निन् दिदी बनाउनु न भिडियो भनेर मलाई कमेन्ट गरेको थिइन्। म त्यही भएर उहाँहरूको लागि मैले भिडियो बनाएको अपलोड गर्छु म। यहाँ भन्छन् आफ्नो पोल आफै नै खोल्ने, मैले केही भनेको छैन। अमुवा मैले मात्रै सोधेको नि यहाँ माछा कसो त्यो भन्छन् आफ्नो पोल आफै खोल्ने, हामीलाई त केही भनेको छैनौँ।
आफै खोल, आफै खोल, आफ्नो पोल आफै खोल।
अब हुँदा हुँदा तपाईँ पनि उतै लाग्नुभयो होइन?
होइन, मैले त त्यो मिलाएको आफ्नो पोल आफै खोल।
अब मैले चिनेँ, तपाईँलाई पनि चिनेँ, तपाईँको छोरीलाई पनि चिनेँ, भयो जानु।
सबैलाई चिनेकै त हो नि अब।
अनि हो नचिने एकछिन यहाँ आउनु न, सुन्नु यहाँ, अच्छा सुन्नु न, यहाँ सुन्नु न,
ल भयो, म आउँदिनँ, मलाई डिस्टर्ब नगर्नु कि, मलाई खाना पकाउनु दिनु कि, मलाई डिस्टर्ब, म सुन्दिनँ, म सुन्दिनँ, मलाई डिस्टर्ब नगर्नु।
यहाँ भन्नु छ।
अरू बेला 4 बजी आउने मान्छे अब 6 बज्नु थाल्यो, अघि दिनमा 8 बज्छ, 10 बज्छ,
अनि कति बजे गएको थिएँ बिहान? के भन्छ 12 बजे त गएको थिएँ।
राति 12 बज्ला,
ल
बहाना बनायो, ढिलो आउने, छिटो आयो भने त घरमा काम गर्नुपर्छ, त्यस्तै हो। भरे चाहिँ भात खाने बेला आएको भए हुन्थ्यो।
के गर्नु होइन, मुखले भन्न मिल्दैन र बेबी। सरी यार बेबी त तिम्रो मात्रै अधिकार छ, तिमीलाई मात्रै भन्ने यार। जसले मेरो थोप्रा कमेन्ट गरेको त्यो बेबी तिमी त हो। तपाईँसँग एउटा कुरा गर्नु छ, यहाँ सुन्नु त,
झिकेर लानु, म मेरै चादर लिन्छु,
त्यो तरकारी उ गरेर आउनु त यता, तपाईँसँग एउटा कुरा गर्नु छ।
म आउँदिनँ, मलाई आउनु पनि छैन, तपाईँसँग कुरा गर्नु पनि छैन, म अगाएँ, मलाई बोलाउनु।
Hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि स्वागत छ छुच्ची नन्दको भ्लगमा। कस्तो आन्टी छुच्ची नन्द? अनि के छ खबर, कस्तो छ? सन्चै हुनुहुन्छ होला? सन्चै नै हुनुहुन्छ होला होइन? अब भोलि भिडियो हालेन, कतिजनाले खुसी भएको छैन होला, ए हालिन भनेर नि टेन्सन लिनु पर्दैन क्या, हाल्छु म। तपाईँहरूले अब एउटा दुइटा कमेन्ट गरेर एउटा दुइटा उ गरेर म आफ्नो के भन्छ भिडियो त छोड्ने छैन नि। अब यस्तै हो, माया गर्ने मान्छेले माया गर्छन्, माया नगर्ने मान्छेले हेट गर्ने मान्छेले हेट नै कमेन्ट गर्छन्, त्यस्तै हो। अनि सो म एउटा चाहिँ कुरा भन्न चाहन्छु कि मैले यो कुरा यहाँ गर्दिनँ, म घर पुगेपछि यो कुरा म गर्छु तपाईँहरूलाई, किनकि यहाँनिर अब काममा आएको छु, त्यो सो म काममा त्यो आफ्नो त्यो तपाईँहरूको कुरा लिएर त्यो हेटर्सहरूको कुरा लिएर म दिमागमा खेलाउँदिनँ। यहाँ हाम्रो माया के गर्दैछु जुन
म साडी फल्स लाउँदैछु।
यहाँ हाम्रो साडी फल्स लाउँदैछ, म पनि अब के भन्छ काम गर्नु पर्यो होइन, काम त गर्नुपर्छ। अब काम नगरी किन गरी खाइँदैन, गरी त खानाले त गरिको रुखमा चढ्नुपर्छ नि है, होइन? गरिको रुखमा चढ्नु त गरिको रुखमा चढेपछि अनि गरी खाइन्छ, त्यस्तै हो। सो गाइज होइन, सबैजनाको जम्पसुट बनेर तयार भएको छ। मेरै छुच्ची नन्दको मात्रै जम्पसुट बन्न बाँकी छ होइन। म छुच्ची नन्द यहाँ आउन, यहाँ हान्नु, हाम्रो साथीको जम्पसुट बनाएर यहाँ हान्नु पुरा टक्क। ओइ पछाडि घुम त, यहाँ हान्नु यस्तै आडी कस्तो दामी बनाएको छ अगाडि हेर, ओइ लजाएको लजाइराख्दैछिन् होइन। सो यस्तै हो, मेरो पनि यस्तै बन्छ। अब मेरो बनेपछि पनि म देखाउँछु तपाईँहरूलाई होइन। अब छुच्ची नन्दको त जम्पसुट त देख्नु नै पर्छ गाइजहरू, त्यसरी त थोडी न। ल गाइज कन्टिन्यू ब्लग, म ब्लग कन्टिन्यू गर्छु, तपाईँहरू टेन्सन नलिनु, टेन्सन लिनु हुँदैन। टेन्सन लिएपछि धेरै प्रेसर हाई भन्छ, हाई भएपछि फेरि के भन्छ दिमागले काम गर्न छोडिदिन्छ। सो टेन्सन लिनु हुँदैन। ल कन्टिन्यू ब्लग। सो गाइज होइन, 4 बजिसक्यो, अब घर जाने बेला भइसक्यो। यहाँ केटीहरू निस्केको छैनन्, मेरो पनि आधा अधुरा काम दिमाग खराब भएर पान पराग भएको छ। अनि अब म पनि होइन काम सकेन त सक्यो, अब केटीहरू पनि निस्केपछि अब म पनि निस्किनु पर्यो भनेको। अब पसल बन्द गर्नुपर्छ नि, आन्टी हुनुहुन्न, अनि त्यही भएर आन्टी जानुभएको छ बजार। अब बजार जानुभएको छ, 5 बज्न आँट्यो, अब कति ढिलो भयो। अनि मैले साँच्चै भनौँ तपाईँहरूलाई एउटा कुरा भन्छु, मैले होइन तपाईँहरूले यो के भन्छ पर्सनली कल गरेर मेसेज गरेर तपाईँहरू यो के भन्छ यो तपाईँको युट्युबमा भिडियो जान्छ, युट्युबमा जति कमेन्ट गर्नु छ भने गर्नु, युट्युबमा जे बोल्नु छ बोल्नु, I don't care, मलाई मतलब छैन। बट तपाईँहरूले होइन पर्सनली फोन गरेर पर्सनली उ गरेर नभन्नु, कसैलाई टर्चर नदिनु के। पर्सनली टर्चर दिँदाखेरि थाहा छ के हुन्छ, मान्छेको दिमागले काम गर्न छोडिदिन्छ। त्यो भिडियोमा जे कमेन्ट गर्नु त्यो कमेन्ट गर्नु, तर पर्सनली गएर ए दुनियाँ घरमा घर उ नगर्नु के। अब नन्दा भाउजूको झगडा हो के हो कसो हो, तपाईँहरूले बिचमा त्यो पर्सनली मेसेज गर्ने कामै छैन। तपाईँहरूले गर्नुभयो कमेन्ट गर्नु, कमेन्टमा हामीले हेर्दैछौँ, कमेन्ट हेर्दै हुन्छ। किन पर्सनली फोन गरेर तपाईँहरू झन् तपाईँहरूले मिलाउनु पर्ने, झन् उ गर्नुपर्ने, झन् छुट्याउनको कुरा गर्नुहुन्छ तपाईँहरू। तपाईँहरू मिलेर बस्नु, यो गर्नु त्यो गर्नु भन्नु छैन, तपाईँहरू छुट्याउने काम गर्नुहुन्छ नि, त्यस्तो राम्रो होइन नि, त्यस्तो नगरिदिनु। सो हजुर ए ल पछि ऊ भएपछि सो होइन, त्यही हो। पर्सनली तपाईँहरूले पर्सनली त्यो कुरा त्यो फोन गरेर आज एउटा सिस्टरले फोन गर्नुभयो अनि मेसेज गर्नुभएको रहेछ होइन, पर्सनली मेसेज गर्नुभएको रहेछ, तिमी के भन्छ त्यो रुबीलाई घरबाट निकालिदिनु, किन राखेको के राखेको, किन यति खुसी निन्दा परेको तपाईँहरू? जे बोल्ने उसमा बोल्नु न, किन पर्सनली फोन गर्नु तपाईँले? रुबीले एक दिन तपाईँहरूको बिगारिदिन्छ घर, कसैले भन्छ के के भन्छ दाइ भाउजू मलाई झगडा लगाएर, के झगडा लडाइँ मैले दाइ भाउजू के झगडा भएको छ र? जे पाए त्यो कमेन्ट होइन, त्यो पर्सनली फोन मेसेज गर्ने काम नगर्नु होला। तपाईँहरूले गर्ने हो त्यो कमेन्टमा गर्नु, त्यो पर्सनली मेसेज गरेर अरूलाई टर्चर दिने काम नगर्नु, बुझ्नु? मायालाई बोलाउन कम्तीका गाह्रो हुन्छ यो केटीलाई। माया, फुलमाया, अ फुलमाया भित्र ए बाहिर आऊ, ए बाहिर आऊ। फुलमायाको यहाँ होटल बनिराख्दैछ, खाजा खाने होटल। अब अलिक दिन पछाडि यतै बसेर खाने हो खाजा। सो गाइस त्यस्तै हो। फुलमाया हाम्रो कति बिस्तारै सुनिराख्छ। अ फुलमाया क्या कर रही हो, जल्दी से आओ ना यार, तुम क्या यार, यहाँ मेरा घर जाने के लिए लेट हो गया।
ढिला हो गया, ढिलो हो गया।
हाँ ढिलो हो गया, ढिलो। यहाँ भित्र आएर देख्नु मिल्दैन कि। ए यो काउन्टर हो। ल गाइज होइन त्यस्तै हो। जुनु पनि आएनन्, माया पनि भित्रै के गर्दैछिन हौ। माया तिमी एक काम गर न, सिरक नै ओढेर आइदेऊ के। फुलमाया, ऊ हाम्रो फुलमाया आइन्। ओ
खायो कि तपाईँले म
अया कस्तो गरेको यार, नगर न यार फुलु, ए फुलु।
होइन, मलाई सबैले फुलमाया म त गइदिन्छु रिस उठ्छ।
अब अ जुनमाया,
ओ जुनमाया आऊ।
जुनमाया आऊ। जुनमाया र फुलमाया होइन। कस्तो लाग्यो तिमीलाई न्यू नाम, तिम्रो निकनेम कस्तो लाग्यो भन त?
राम्रो लागेन मलाई त।
मन पर्यो?
अह
यस्तो मायालाई मैले फुलमाया भनेको। कसको कसको नाम फुलमाया छ भन्नु है, कमेन्ट गर्नु। हाम्रो एउटै फुलमाया यहाँ छन्। जुनमाया छिटो आउन हौ।
के गर्दैछौ?
आमामा कति ढिलो गरेको यहाँ, केटाकेटीहरू पनि स्कुलबाट गइसकेछन् घर, हामी मात्रै गएको छैनौँ। के हेरेको छैन? अबै अबै। सो गाइज होइन त्यस्तै हो। ओ फुल कस्तो ढिलो गर्छन् कि यहाँ केटाकेटीहरू। अ फुलमाया जुनमाया आऊ न यार, तिमी दुईजनाको जोडी जहाँ बाँधिदिनु पर्छ। मेरो फोन पनि लिएर आऊ। अँ ढोका लगाइराख्दैछ नि यिनीहरू। कसम भनेको यो ढोका नलागेको भए नि म भित्र आएर तिमीहरूलाई हान्थेँ ड्याङ्की ड्याङ, तर के गर्नु ढोका लागेछ। सो उनीहरू टिकटक बनाइरहेको, उनीहरूको कामै छैन टिकटक बनाउने, भिडियो अपलोड गर्ने। हाम्रै वर्षमा एकचोटि टिकटक बनाइन्छ, उनीहरू दुई वर्षमा होइन दिनमा 10वटा टिकटक बनाइदिन्छन् केटीहरूले, काम छैन। ओ फुलमाया छिटो आउन यार, घाँटी सुकिसक्यो मेरो, कच्ची चाँदो चिताउनु पुगेर।
नदेखाउनु बेबी। हेलो।
हेलो, के छालो हौ तिमी माया।
म यहाँ टिकटक बनाउन आँटेको।
ओए गीत नबजाउन यार, कस्तो गीत बजाएर बजाइदिन्छन् यार केटाकेटीहरू। यिनीहरूको लागि एयरपोर्ट किन्नु पर्यो कानमा लगाउने होइन। सो गाइस त्यस्तै हो आजको मलाई कस्तो रमाइलो दिन पल होइन। धेरै दिन पछाडि आएँ म यहाँ कटिङमा होइन, यस्तो खुसी लाग्यो क्या, जस्तै के कस्तो राम्रो माइन्ड फ्रेस पनि भयो कि मलाई, कस्तो मजा पनि भयो। अनि आज गोप्रोमा चार्ज पनि छैन, बिहानदेखि हाम्रो लाइन पनि कस्तो लाइन गएको गई होइन। तुम दिल के सारे अरमान बन के आया सो होइन, त्यस्तै हो। अब यहाँनिर बाटो बनिराख्दैछ, कस्तो हुस्से लाग्न थाल्यो यतिखेर नै, कस्तो हुस्से। आमामामा, गाडीहरू यस्तै त्यत्तिकै गाडी चलिराख्दैछ। अब ओए गीत नबजाइदो न यार, यिनीहरूले गीत बजाएर मेरो के भन्छ कपिराइट लगाउन बेला। गीत नबजाइदो ल बेबीहरू। बेबीहरूले सुन्दैनन् क्या अहिले, जुन माया अनि फुलमाया भनेपछि मात्रै सुन्छन्। यहाँ हाम्रो दमक कस्तो दामी छ क्या, बवाल छ दमक यार, यस्तो दमक। अनि त्यही हो। सो म धेरै दिन पछाडि आएँ, यस्तो बवाल लाग्यो, यस्तो मजा फ्रेस भयो क्या, माइन्ड पनि दामी लाग्यो। फेरि धेरै दिन पछाडि घरबाट निस्किँदा पनि माइन्ड फ्रेस हुँदो रहेछ। घरमा बस्दाखेरि त्यही किचिङ किचिङ दुनियाँ घरको त्यो किचिङ किचिङ सुन्दा सुन्दा पनि वाक्क लाग्ने होइन। अनि ए मलाई आज थ्रेडिङ पनि बनाउनु थियो यार, मेरो थ्रेडिङ पनि बनाउनु थियो यार। यस्तो परेर यस्तो के छ भएको छ, थ्रेडिङ पनि गर्नु थियो। थ्रेडिङ पनि पार्लर देख्नु बित्तिकै थ्रेडिङको सम्झना आयो टक्क। हजुर दिदी, ए नसक्नु। सो गाइज यहाँनिर हेर्न सक्नुहुन्छ उहाँ हेर्नु न, यहाँ बाटो हाम्रो यता बाटो बनिराख्दैछ। बुझ्यौ, यो के अरे खाजा खाने मान्छेहरूले के भन्छन्, पैसा छ भन्छन् खाजा खुवाउने मान्छेहरूले।
खुवाउने होइन, तिमी हो खुवाउने पार्टी।
अनि तपाईँले खुवाउने भनेको होइन?
ए मैले खुवाउने बहिनी,
ए अहिले आएर यस्तो भन्ने हाम्रो
त्यस्तो नभन, तिमीहरूलाई त्यतै खाजा खाने ठाउँमा त्यतै बेचेर खाजा खाएर निस्किदिन्छु तिमीहरू।
बाँकी पनि खाइहाल्छु नि, किनेकै हो।
ओए तिमीहरू यस्तो गर के, सुन न, तिमीहरू यस्तो गर के, म भनौँ के आइडिया सिकाऊँ तिमीहरू, हामी खाजा टन्नै खानुपर्छ, अनि म भन्छु एकछिन पछाडि म आएँ है, अनि म जान्छु।
बेर पनि लाग्दैन हौ। मैले टिकटकमै हेरेको थिएँ यो भिडियो।
म त भागिदिन्छु है।
म त पहिल्यै हिँड्नु।
अनि सुन न, अनि म के भन्छ, म भन्छु एकछिन पछाडि आउँछु है, अनि त्यस पछाडि सुन, अनि तिमी दुईजना बस्नु, अनि एकअर्कासँग झगडा गर्नु, तैँले गर्दाखेरि रुबी दिदी जानु, मैले गर्दाखेरि रुबी दिदी जानु भन्नु, त्यहाँ झगडा गर्दै निस्किनु ल।
तयार गर्न आउँछु
अनि म बाहिर बाहिर वेट गर्छु तिमीहरूको।
ल ल ओके।
हेर्नु भयो कस्तो लाग्यो हाम्रो प्लान। आमा बाटो हिँड्दा हिँड्दा बाटो यहाँको साग हेर्नु, साँच्चै भन्नु त दमकको मान्छेहरू, नेपालको मान्छेहरू लास्टै जाँगरी हुन्छ यार हर चिजमा भनौँ भने। यस्तो म त मेहनती यस्तो हो बाबा हर चिजमा, तर जे पनि चिजमा के भन्छ अगाडि के, तर फुल घर रुख होइन यस्तो बबाल राख्छन् के, बबाल लाग्छ के मलाई यहाँको हर चिजमा मजा आउँछ देख्न। त्यो घरहरू भनौँ, त्यो फुलहरू बगैँचाहरू कस्तो बबाल होइन।
भाइहरूले
जिस्काउँछन् क्या भाइहरूले पनि, के साह्रो हौ मलाई त, म त लाजले भुतुक्कै मर्छु क्या। ओभर लाज लाज लाग्यो, लाज लाग्यो गाइजहरू। गाडी चलिराख्दैछ यहाँ आयो, बाटो बनिरहेको छ, कस्तो बाटो बिग्रेको छ, बिग्रेर बनाइराख्दैछन् धेरै दिन। अब कस्तो दामी खुट्टा, ओए कस्तो राम्रो कुकुर हेर न, उहाँहरू सिटीमा बसेको रहेछ, कति ठुलो यार, सेम उसको जस्तै।
हाम्रो बगैँचा
हेर्नु न कस्तो राम्रो नि कुकुर।
के हौ? यहाँ पर
अब हामी रोड क्रस गर्ने गाइजहरू। टिटिट ए गीत नबजाऊ न, कम गर न।
ए बिर्सेछु।
कस्तो यार, म अघिदेखि भन्दैछु गीत नबजाऊ, हाम्रो साथीहरू यस्तै छन् क्या।
बजाइदिएको बजाइदिएको।
गीत बजाएको बजाइ बजाएको बजाइ गर्छु। सो होइन,
अहिले मलाई पुऱ्याउनु लगाइहाल्यो।
ओए तिमीलाई एउटा कुरा भनौँ, तिमीलाई एउटा कुरा भनौँ, म गफ गर्दा गरी नि कहाँ आउने?
मारिदिन्छु फेरि। म एक्लै इस उतै यो दिदीलाई पनि लिएर आउँछु। ओइ अहिले मलाई पुऱ्याउनु आउनुपर्छ, मारिदिन्छु फेरि।
ए म त बहिनी यहाँबाट निस्किजाने, म त यहाँनिर मेरो यहाँ सिटीलाई फोन गर्ने अनि सिटी दाईलाई फोन गर्ने, निस्किजाने म त।
आधी बाटो अरे। ए
हेर मेरो राति भइसक्यो, अहिले घर गएपछि कति गाली खान्छु होला आज। तर आज
हेलो गर्दैछ त माथि बहिनीहरूले, डान्सर बहिनीहरू माथि।
लास्ट एक कहाँ छन्, कहाँ माथि यहाँ डान्सर छन्
अँ डान्स सेन्टर हो।
हो र? डान्स क्लास माथि छ।
यस
ए मलाई थाहा, म दमकमा बसेको मलाई नै थाहा छैन कहाँ कहाँ के छ भनेर, म घुम्दिनँ नै त्यति, त्यही भएर होला।
हो होइन होला।
यहाँनिर हेर्नु कस्तो झन् कस्तो अँधेरो पनि कस्तो बबाल आइरहेको नि। मान्छेहरूले हेर्दा के हुन्छ र, लाज किन बाबा, हामी क्या करू लेडिज मैं हूँ आदत से मजबुर।
भाइ म पनि आउनुपर्छ भन्दैछ।
मा जिस्काउँछन् यार, के कामै छैन यार मलाई। कस्तो क्युट के, ठुमुक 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 गर्दै हिँड्दैछ यार। कस्तो अँधेरो भयो यार, अलि राति हुँदै जाँदैछ के। कति बज्यो? 5
4:17 4:30 हौ।
4:30। ए त्यही त।
ए यो उताको 4:30 भन्छ।
अनि सो गाइज होइन, यस्तै हो हाम्रो दमक, हाम्रो यहाँको यस्तो बब्बाल होइन। धेरै दिन पछाडि, ओइ म धेरै दिन पछाडि आएको, कस्तो भनेको कस्तो माइन्ड फ्रेस भयो क्या।
अनि हामी दिएको यति दिन पछाडि।
तिमी त तिम्रो घरैमा बजार छ।
ए घरमा बजार छ अरे फेरि।
ए
मेरो घरमा बजार छ,
बजारमा नै घर छ। सो मैले गलत बोलेँ होइन, त्यसको लागि माफी।
घर छेउमा बजार छ भनौँ।
त्यही त घर छेउमा बजार छ, घरमा त त्यही हो। मिलाएर बुझ न यार तिमी,
त्यही हो, मैले बुझिसकेँ त।
मिलाएर बुझ्नुपर्छ नि, त्यस्तै हो। अब
पढेछौँमा हिँड्दैछ।
ओ एउटा कुरा भनौँ तिमीलाई, आज किन यति धेरै भिड छ यहाँ?
के आज बुधबार हो, आज बुधबार हो, बजार हो,
ए अर्कीले भन्दैछ रुबी आएर रे, म आएर यति भिड भएको वा।
आज बुधबार हो नि त, होइन ल?
अर्कीले मायाले भने त, फुल मायाले।
यहाँ के अरे यस्तो भ्रममा नपरौँ।
के अरे?
भ्लगर आएर यहाँ भिड हुँदैछ आज।
गाह्रो छ यार, यस्तो नभन न यार, म त्यति भाइरल पनि छैन यार।
टुके भ्लगर भन्दै गइरहेको थियो अघि।
च्यानलको नाम चाहिँ के हो दिदीहरूको? दिदी, च्यानलको नाम चाहिँ के हो?
हजुर युट्युबर कविता, युट्युबर कविता।
हजुर, कविता। ए दाइ पनि हुन्छ हो? ए ल्याटेमा देखेको थिइनँ पहिला नै।
निश्चल दाई।
होइन, ए अँ थाहा पाएँ, उता घर भएको होइन?
सो गाइज होइन, यहाँ हाम्रो भाइहरू पनि कहाँबाट थाहा भएन, हामीले खाजाहरू खाइसक्यौँ।
मान्छे यस्तोलाई
उहाँ केटीहरूभित्र के गर्दैछन् गर्दैछन्, यत्रो बेर भइसक्यो बाहिर निस्केको, म बाहिर आउन मान्दैनन्, के हो के हो। मैले सिटी दाईलाई पनि फोन गरेको छु, हाम्रो सिटी दाई आइसक्नु भयो जस्तै लाग्दैछ।
जे बोलिने जे बोलिने
आइसक्नु भयो।
जे बोलिने जे बोलिने
के बोलेको मैले? जे बोलेको छुइनँ मैले, यति मात्रै भने केटी तिमी जाने नजाऊ हिँड्ने मेरो घर।
म जाऊँ।
ल राम्रोसँगले जाऊ होइन।
खोइ आउनु भएन त, म गएकै।
आउनुभयो, ऊ हाम्रो आउनुभयो।
ए
ल गाइस कन्टिन्यू ब्लग, घर गएर अब इन गर्छु। फाइनली गाइस होइन, फाइनली के भन्नु त यसले काटिदिन्छु। तर अब गाइस म होइन अब आइपुगेँ आफ्नो घरमा। कतिजना खुसी छन् होला, कतिजना के भन्छ मन चित्त दुखाएको छन् होला, कतिजनाले के गरेको छन् होला। मैले भिडियो अब हाल्नलाई सोचेको थिइनँ, म हाल्दिनँ भनेर होइन, म हाल्दिनँ भनेर भिडियो त मैले बनाउन त मैले बनाएर राखेको थिएँ, राखेको छु, तर हाल्न त मैले हाल्दिनँ भनेको थिएँ। फेरि त्यही पनि अब एउटा दुइटा बहिनीहरूले भनिन् दिदी बनाउनु न भिडियो भनेर मलाई कमेन्ट गरेको थिइन्। म त्यही भएर उहाँहरूको लागि मैले भिडियो बनाएको अपलोड गर्छु म।
यतिखेर हो अनि आउने बेला कति बजिसक्यो?
अनि कति बज्यो र?
6 बजे आउँछन् रात परेपछि।
अनि ढिलो हुँदैन के भन्छ, राति उहाँहरूले काममा गएको थिएँ, घुम्न गएको थिइनँ।
अब अरू बेला 4 बजे आउने मान्छे अब 6 बज्न थाल्यो, अघि दिनमा 8 बज्छ, 10 बज्छ,
अनि कति बजे गएको थिएँ? बिहान के भन्छ 12 बजे त गएको थिएँ।
राति 12 बज्ला।
ल
बाहना बनायो, ढिलो आउने, छिटो आयो भने त घरमा काम गर्नुपर्छ, त्यस्तै हो। भरे चाहिँ भात खाने बेला आएको भए हुन्थ्यो,
अब भोलिदेखि ल म भात खाने टाइममा आउँछु ल। हस्
भइसक्यो टक्रक्क भात खाने बेला ठ्याक्क आइपुगेको भए भइहाल्थ्यो।
ल ल म भोलि भात खाने टाइममा टक्रक्क आइपुग्छु। या लाइट मैले बालेको बिर्सेँ, सो म टक्रक्क।
बाहना बनाएर ढिलो भयो भन्दा भएकै छ।
अब मैले के बहाना बनाएँ, म त के भन्छ अब काम त्यस्तै नै थियो त के गर्नु।
थाहा छ काम थियो कि बाहना हो कि, अरू बेला 4 बजी काम सकेर आउने मान्छे आज यतिखेर छ। बेहोरा चाहिँ देखाइहाल्नुपर्छ जहिले, कि घर बसेर बेहोरा देखाउनुहुन्छ कि बाहिर हिँडेर बेहोरा देखाउनुहुन्छ। नसुध्रिने मान्छे जे गर्दा
होइन ढिलो आज मात्रै त भएको छ, जहिले त छिट्टै आउने थिएँ।
खै म जान्दिनँ। त्यही त भनेको त, अरू बेला 4 बजी आउने मान्छे आज 6 बज्छ त भनेको। 4 बजीसम्म काम सकिँदैन।
अनि सिटीलाई फोन गर्नुपर्छ, अटोलाई फोन गर्नुपर्छ, अरूले।
अनि हिँड्नुभन्दा आधी घन्टा अगाडि कल गर्नुपर्छ सिटीलाई भनेर थाहा छैन। आधी घन्टा भयो नि मसाक मुसुक गर्दै बस्नु टाइम लाग्छ नि।
ल गाइस यस्तै हो, अब यो झगडा भनेको भन्नुहोस् तपाईँहरूले जहिले मैले मात्रै न्युज खोज्छु, मैले मात्रै गर्छु भनेर। ल अब हाम्रो मुवा र ड्याडी आइसक्नु भएको
भोलि लाने भनेको होइन,
अघि दाइले ल्याउनु भयो नि,
छ। मुवा कहाँ जानुभएको थियो?
म गाईघाट गएर आएको,
ड्याडी पनि आउनुभयो। कहाँ छ ड्याडी?
यसले त मुवालाई मात्रै सोध्छ त, गाईघाट जानुभएको थियो उता भनेर।
ड्याडी कामबाट आउनु।
होइन हामीलाई थाहा छ नि हजुरमा जानुहुन्छ ड्युटीमा।
कहाँ?
अब भोलि फेरि सिलगढी जानुपर्ने होला कान्छी।
ड्युटी यहाँ मैले तरकारीहरू काटेर राखिदिएको छु, अब पकाउने मात्रै
ल हिँड न, लुगा चेन्ज गर्नु।
ऊ एउटा काम गरेको देखाइहाल्नु
खोइ अन्डा,
हो।
पऱ्यो।
अन्डा खोइ।
ऊ दिएको छु, उहाँ राखेको थिएँ।
ए
मैले राखिदिएको।
जानुभयो सोध्नुभयो त्यो दोकानमा त्यहाँ
कहाँ? होइन, मैले त गएर ल्याएको थिएँ तिनवटा अन्डा
ड्याडी हुन्छ अब झगडा नलाग्नु, ड्याडीले अहिले
कहिले?
अहिले।
जानु तपाईँलाई थाहा छ नि,
अनि फेरि जानुभएको उहाँ
कहाँ हो?
भोलिको बेला अहिले ड्याडीलाई कराउनु बताउनु पर्दैन।
मलाई लिन घर आएर जानुभएको कि अहिले आएर ल्याउनु?
कराउनु तँलाई कराउनु, मलाई कराउनु।
उतैबाट आउँदा भेटेको हो।
ए फेरि दमकबाटै ल्याउनु भएको थियो,
तपाईँले मलाई सोच्नु नि त्यो चाहिँ गाली खानु नि बिचमा
अँ
मैले पनि ल्याएको थिएँ नि त अहिले।
हुन्छ नि।
ल जाउँ, हिँड न म पुगेँ।
लु जानु आफ्नो काम गर्नु, यहाँ खेसी खेसी गरेर आउनु।
लु लु लु,
मुवा लिएर जानु त।
मुवा अनि अरू के छ कस्तो आज? अब भोलि कहाँ जाने अरे?
भोलि सिलगढी जाने
म आउँछु,
आमा मुवाको त भोलि सिलगढी, फेरि के भन्छ अलिक दिन
आमालाई लिएर। आमा
म आउँछु, ल आउँछु।
पछाडि कहाँ अरे? कुन टुर?
टुरै टुर, टुरै टुर,
आम्मामा 3 महिनाको लागि टुर। वा
आमामा 3 महिना खेदाउन आँट्यो त मलाई त।
ड्याडीले भन्नुहुन्थ्यो त हिजो 3 महिनाको लागि टुर।
मुवाको टुर हाम्रो घर कुर भने जस्तै भइरहेछ।
तपाईँ चाहिँ कसले 3 महिना भन्नु?
तिमीहरू मात्रै कति कुद्छ त?
हिजो भन्नुभएको थिएन, हिजो यही भन्नुभएको थियो।
होइन,
बुवाले भन्नुभएको 3 महिना हुन्छ।
बुवाले भन्नु आएन, कति आएको तपाईँहरूलाई झुट बोल्नु भन्नु आएन नि ड्याडीले।
मैले के शब्द प्रयोग गरेको छु
भिडियोमा छ, भिडियोमा छ।
छैन नि ड्याडी बोल्नु भएको छैन नि।
आफै भन्नु। होइन, त्यो होइन, मैले भने तिमीलाई जानै मन लाग्छ भने 2-3 महिना जाऊ,
अँ त्यही त नि,
होइन आयुषलाई जिस्काइराख्नुहुन्थ्यो के हजुरले, त्यही मैले भनेको होइन।
त्यो शब्द बोलेको।
मुवा भन्नु त हेर्नु न, मुवा तपाईँले मात्रै सपोर्ट गर्नुहुन्छ के?
म मात्रै गर्छु, म सत्य बोल्छु नि त।
कोही कोही जलखडुवा पनि छैन होइन मुवा? कस्तो अँधेरो आएको मुवा होइन?
कति बेर आइरहेको छ त। आमामामा हुस्से पनि कति धेरै नि बाफ्रे।
मिठो थियो।
ए हिजो हात्ती आएको थियो मुवा उता ढुकुर पानीतिर उता।
कहाँ आयो अरे त।
अँ हिजो हात्ती आएको थियो। अब हात्ती, यो हात्तीले
कहाँ उहाँ गाईघाट पुग्ने बेलामा मात्रै घाम देखेको हामीले, नभए त सबै हुस्से नै।
होइन घाम थिएन आज।
बाटो यस्तो बिग्रेको छ बाफ्रे, त्यही बाटोले गर्दा त हामी 2 बजी हिँडेको उहाँबाट 2:25मा,
बाटो बनाउँदैछ त सबैतिर। त्यो अलिकति पर जा अनि फेरि भित्र छिर, फेरि अलिकति पर जा अनि फेरि भित्र छिर होइन।
तर आएर कोसीमा आएर धेरै बेर बस्यौँ नि त, 1 घन्टा उहाँ।
के कोसीमा कोसीको माछा तारेको खाएर आउनुभयो क्या?
अघि म दुध लिन गएको थिएँ,
मैले त होइन, गुरुजीले चाहिँ खुवाएँ
अरे कोसीको माछा मिठो हुन्छ अरे नि त।
कोसीको माछा तारेर।
माछा हजुर यहाँ खानु पाक्दैन नि माछा।
म त कहाँ कोही खाँदैन नि त।
हजुरलाई हजुर त माछाहरूको
जाँगर चलाए त पाक्थ्यो होला नि, जाँगर न सागर खाने बेलामा आँगर मात्रै छ।
पहिले त किन माछा पाक्दै छैन जाँगर चोर भनेको उहाँ नै हुनुभयो। यसलाई भन्छन् आफ्नो पोल आफै नै खोल्ने, मैले केही भनेको छैन। अँ मैले मात्रै सोधेको नि यहाँ माछा कसैले खाँदैन।
जाँगर न सागर खाने बेलामा आँगर मात्रै भइरहेछ।
त्यो भन्छन् आफ्नो पोल आफै खोल्ने, हामीलाई त केही भनेको छैनौँ।
आफै खोल, आफै खोल, आफ्नो पोल आफै खोल।
अब हुँदा हुँदा तपाईँ पनि उतै लाग्नुभयो होइन।
होइन, मैले त त्यो मिलाएको, आफ्नो पोल आफै खोल।
अब मैले चिनेँ, तपाईँलाई पनि चिनेँ, तपाईँको छोरीलाई पनि चिनेँ, भयो जानु।
सबैलाई चिनेकै त हो नि। अब ल
अनि हो नचिनिकन त यहाँ बस्ने होइन, होइन अन्जान घरमा कसरी बस्ने र, चिनेर त बसेको।
म हिँडेकै
तपाईँ घरिघरि यहाँ यसो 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 गर्दै ठड्याउँदै आउने होइन नि, यहाँ भनिदिएको छु नि।
ल गाइस कस्तो अँधेरो आउँदैछ हौ छ्या आज त।
मोबाइल बाल्नु नि यसो गर्दा नि, अँ गाइज भन्नु।
त्यही मोबाइल आइफोन दिनु भनेको तपाईँले मान्दैन थिएन।
बहिनी के मेरो फोन
मुवाको फोनबाट बनाउनु भ्लग, मुवाको फोनबाट।
आइफोन मागेको मेरो फोनले हेर्नु, यो गौरवले केही काम कस्तो अँधेरो, झन् अँधेरो, झन् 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 कस्तो आएको हौ।
अब अनलाइन काम गरेन त भिडियो अफ गरिदिनु नि त, कसले खिच्नु भनेको त?
खिच्छु बा, मेरो अँधेरो, मेरो दाँत नै टल्क यहीँ गर्नु त, त्यो दाँत पनि देखिँदैन मेरो। यी हेर्नु दाँत कस्तो टल्क्यो, यहीँ गर्नु त। ओए हात काटेर झन्डै दिमाग त हो रहेछ
काटोस् न त, तपाईँलाई त आनन्द हुन्छ त। मलाई काट्यो, मलाई फाट्यो, मेरो च्यातियो, दुलो पऱ्यो, तपाईँलाई आनन्द हुन्छ नि।
त्यो, अलिकति दिमाग त साँच्चै हो। काट्दाखेरि त्यो कैँचीले काट्नु, त्यो छुरीले काटिँदैन, थाहा छैन हो। साँच्चै भनौँ होइन, मान्छे यति आफ्नो जिउको होइन उ गर्छन् के, अलिकति केयर गर्नु नि, जसरी म आफ्नो जिउको केयर गर्छु। छैन, अस्तिको दिन पनि हात काटेको छ, अहिले पनि हात काट्यो, हिजो त झन् हात डढाएर बसेको मान्छे। भन्दाखेरि त के भन्छ, ए मेरो मलाई त देख्नै नै सक्दिनन्, माया गरे त कहाँ देख्छन्,
त्यसलाई माया गरेको भन्छ।
म त गर्दिनँ। तपाईँ को, हु are you girl, ए बहिनी, हु are you बहिनी, तिमी को हो र, कहाँबाट आएको?
नाटक नाटक के नाटक, सबै नाटक। तिम्रो कोही पनि होइन म,
होइन नि, होइन भने होइन।
तिम्रो म कोही पर्दिनँ पनि, म कोही होइन।
यो कसको ब्याग हो थाहा छ तपाईँलाई? थाहा छैन होला, कोही किन थाहा छैन हौ? कसै कसैको मान्छेको ब्याग हो, बोकेर हिँडेपछि त्यही भएर मुख फुलेको छ। केही छैन मलाई बाले,
फुल्दैन मेरो त्यो ब्याग स्याग बोक्दैमा, लुगा लाउँदैमा मुख फुल्दैन, तर त्यो बिगार गर्दा चाहिँ मुख फुल्छ, रिस उठ्छ।
मैले के बिगार गरेँ?
किन गरेको छैन त्यो दराज हेर्नु नि एकचोटि कस्तो बनाइदिएको छ हालत मेरो, म कहिले मिलाएर सक्नु त्यो।
घुम फिराएर होइन, त्यही दराजको कुरा, त्यही दराज, त्यही दराज। ल हामी नन्द भाउजूको जोडी कसले मन पराइदिन्छ हौ? कसो भनेको साथ दुश्मनले पनि नमन पराओस् यार यस्तो जोडी। कस्तो फिल भइरहेको छ छुच्ची नन्दसँग?
मेरो यो काँध भनेको नि यो तपाईँको हात राख्ने हुने क्या।
ए यहाँ आउनु त तपाईँ एकछिन, यहाँ आउनु न, सुन्नु यहाँ, अच्छा सुन्नु न, यहाँ सुन्नु न।
भयो, म आउँदिनँ, मलाई डिस्टर्ब नगर्नु कि, मलाई खाना पकाउनु दिनु कि, मलाई डिस्टर्ब, म सुन्दिनँ, म सुन्दिनँ, मलाई डिस्टर्ब नगर्नु,
यो भन्नु छ नि मायाले बोलाऊ भन्नु छ, मायाले के अब फुल बर्साइदिउँ?
मलाई चुप्प लाएर भात पकाउनु दिनु कि, तपाईँ जानु तपाईँको काममा, मसँग नगर्नु।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
यहाँ मेरो तेल तातेर उम्लेर डढिसक्यो।
ल ल काम गर्नु तपाईँ। ल गाइस अब यस्तै भयो होइन, जिन्दगी सरर र मोटर गाडीमा भन्छ नि, त्यस्तै हो हाम्रो भाउजूको रिस भनेको। जति पनि माया गरेर देखाउन खोज्छु त्यति नै जा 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 भन्नु छ, त्यही हो, जस्तैको लागि त्यस्तै नै गर्ने हो।
नाटक पनि कति देखाउनु जानेको क्यामेराको अगाडि,
के अरे
क्यामेराको अगाडि चाहिँ नाटक कति देखाउनु जानेको, माया गरे जस्तो गरेर,
होइन, तपाईँलाई मैले लौरोले कुटेको छु र, खै कहाँनिर दाम बसेको छ लौरोको हेर्नु त।
माया गरे जस्तो गरेर क्यामेराको अगाडि चाहिँ नाटक देखाउँदै आउँदो रहेछ।
होइन लु लौरोको देखाउनु त, के
लौरो सौरो छैन, म देखाउँदिनँ।
प्रुफ हुनु चाहियो नि। हाम्रो घरमा इस्कुस, यहाँ हेर्नु इस्कुस राखेको छ, तर अँधेरोमा केही देखिँदैन, खालि भाँडो मात्रै तल्किएको देखिन्छ। यहाँ मान्छे कोही कोही मान्छेहरूको फोन आइफोन चार्ज हुँदैछ, ऊ पनि मेरो नै चार्जरले।
लैजानु नि त झिकेर, कसलाई त्यहाँ राख्नु भनेको थियो त? झिकेर लानु, म मेरै लिएर लान्छु।
साँच्चै तपाईँसँग एउटा कुरा गर्नु छ, यहाँ सुन्नु त,
झिकेर लानु, म मेरै चार्जर लिन्छु।
त्यो तरकारी उ गरेर आउनु त यता, तपाईँसँग एउटा कुरा गर्नु छ।
म आउँदिनँ, मलाई आउनु पनि छैन, तपाईँसँग कुरा गर्नु पनि छैन, म अगाएँ, मलाई बोलाउनु।
केही छैन, नबोल्नु, माया गरेर बोलाउँदा पनि यार कसैले भन्दैन यार, चाया हट्ने दबाई। ल गाइस यस्तै भयो जिन्दगी, यस्तै छ। जति माया गरेको देखाउँदा पनि माया गरेको देखिँदैनन् होइन, केयर गरेको पनि देखिँदैनन्, केयरिङ गर्दा पनि देखिँदैनन्। आज मलाई खोइ कसले भन्दै थियो यार, तिमीलाई त पढ्न पनि आउँदैन यार, मलाई त के गर्नु होइन, मुखले भन्न मिल्दैन र बेबी। सरी यार बेबी त तिम्रो मात्रै अधिकार छ, तिमीलाई मात्रै भन्ने यार, जसले मेरो थोप्रा कमेन्ट गरेको त्यो बेबी, तिमी त को को बहिनी?
म चिन्दिनँ है को
ल गाइस बाई बाई, म अब निस्केको। यहाँनिर धेरै किचिङ किचिङ भयो, माया गरेको देख्दैनन्, यस्तो घुस्सा हान्दिउँ जस्तो लाग्छ, यस्तो यस्तो। ल बाई, फिर नेक्स्ट ब्लगमा मिल्ते हैं। सधैँ ह्याप्पी बस्नु, मुस्कुराते रहनु, कहिले पनि आफ्नो नन्दलाई कम नसम्झनु, सबजना एक बराबर। नन्द जिन्दाबाद जिन्दाबाद जिन्दाबाद,
पागल हो तपाईँ त, एक नम्बरको।
हामी नन्द जिन्दाबाद जिन्दाबाद।
तपाईँ जस्तो पागल त कोही छैन भाइ,
औँला औँला त ठड्याउनु तपाईँसँग सिक्नु कसरी फेरि?
तपाईँ जस्तो पागल कोही छैन।
ए ल ल, हम पागल नहीं है भैया, हमारा दिमाग खराब है ना। ल guys, bye bye, take care, फिर मिलेंगे नेक्स्ट ब्लग।